गाइजहरू, मैले चाहिँ के अरे चाउमिन बनाएर खाउँला भनेको थिएँ। चाउमिन चाहिँ फेरि पसल बन्द रहेछ। अनि पसल बन्द भएको कारणले लिएर आइएन। अब के खाजा खाने त भनेर मैले चाहिँ आगो सल्काएँ। अब आगो सल्काएर चाहिँ मैले रोटी बनाउँछु। अनि रोटी बनाएर चाहिँ खानुपर्ने भयो। हाम्रो गाउँमा चाहिँ पसल पनि छैन क्या, एउटा पसल छ, त्यही पसल पनि कहिले काहीँ मात्रै खुल्छ, खासै खुल्दैन। अनि त्यही भएर हामीलाई त एकदमै गाह्रो छ गाइजहरू, के हार्नु, गाउँघरमा त्यस्तै हो। अब मैले चाहिँ आटाको रोटी बनाउँछु। अब चाहिँ साथीहरू मैले यो पिठो मुछ्छु। अनि यो पिठोलाई चाहिँ राम्रोसँग मुछेर चाहिँ मैले रोटी बनाउँछु। सुक्खा रोटी हुन्छ कि सुक्खा रोटी बनाउँछु। गाह्रो छ साथीहरू, गाह्रो छ गाउँघरमा, यस्तै हो। साथीहरू मैले चाहिँ पिठोहरू मुछेर अब चाहिँ रोटी बनाउन लागिसकेँ। मलाई चाहिँ एक्लै उ गर्न, भिडियो नि बनाउँदै काम पनि गर्न एकदमै गाह्रो हुन्छ गाइजहरू। त्यही भएर यति मार्दै फेरि बनाउँदै गर्छु। यस्तै छ गाइजहरू। अब कहाँ गाउँघरमा भने जस्तो हुँदैन नि त, अब सबै आफैले गर्नुपर्ने हुन्छ, अन्तदेखि भने जस्तो पाइँदैन। यस्तै हो गाइजहरू। मैले चाहिँ अब रोटी बनाउँछु। अनि रोटी बनाएर खाजा सबैलाई यही हुन्छ। गाउँघरमा यस्तै हो। हजुरहरूको कसकोमा यस्तोमा खाना बनाउनुहुन्छ? म त हाम्रो त खालि यस्तो आगोमा पकाउनु पर्छ। सहर बजारमा बस्ने साथीभाइहरूले र घरले आगोमा पकाएर खाएर देखाउनुहुन्छ भने हाम्रो चाहिँ दैनिकी आगोमै पकाउनु पर्ने हुन्छ। हामीले चाहिँ हाम्रो त डेली नै यस्तै हो, जहिले तहिले आगै आगो आगोमै पकाउनु पर्ने हुन्छ। त्यही भएर हामीले दैनिकी भिडियोहरू पनि देखाउन सक्दैनौँ। जहिले तहिले बनाउन पनि टाइमै हुन्न क्या गाउँमा, अब यता राख्ने उता राख्ने हुन्छ नि त। त्यस्तै छ गाइजहरू, दुःख छ गाइजहरू, यस्तै हो। त्यही माथि हजुरहरूले माया गरिदिनुहुन्न, माया गरेर साथ सपोर्ट गरिदिनु भए अगाडि बढ्न सके पो राम्रो हुन्थ्यो त नि गाइजहरू। मैले चाहिँ रोटी बनाइसकेको छु, अब यहाँ हाल्छु। फाइनली गाइजहरू मैले चाहिँ रोटी बनाइसकेँ। अब चाहिँ कति भने 15-20 वटा बनाएँ के अरे, यति भएपछि हामीलाई पुग्छ। हुन त रोटी बनाउनु पऱ्यो भने धेरै बनाउनु पर्छ, त्यही भएर गाह्रो हुन्छ साथीहरू। केटाहरूले नै रोटी मन पराउँछन्, एउटा रोटी मन नपराउने चाहिँ मै मात्रै हो। मलाई चाहिँ रोटी मन पर्दैन फेरि, सुक्खा रोटी सबै डढो आगोमा बनाउने चाहिँ यस्तै हुन्छ गाइजहरू।
आगोमा बनाउनु चाहिँ यस्तै हुन्छ गाइजहरू। हजुरहरूको कसको यस्तो छ? अहिलेको जमानामा छैन होला सायद हजुरहरूको सबैको। हाम्रो चाहिँ यस्तो छ गाइजहरू। मैले चाहिँ यति रोटीहरू बनाएँ, अब यस तरकारी बनाउँछु अनि त्यसपछि खाजा खाने हो। मैले चाहिँ कराईमा आलु काटेर हालिसकेँ। आलुको तरकारी यसरी बनाउँछु। मैले चाहिँ खालि फलामे कराईमा आजभोलि चाहिँ पकाउन थालेको छु, किनभने फलामे कराईमा चाहिँ एकदम मिठो हुन्छ, अनि त्यही पनि आगोमा, होइन त साथीहरू। फाइनली गाइजहरू मैले चाहिँ तरकारी पकाइसकेँ। तरकारीलाई उतारिदिन्छु यहाँ। अनि त्यसपछि फेरि मैले कितलीमा पानी बसाल्छु। अनि कितलीमा पानी बसालेपछि चाहिँ मैले चाहिँ पानी कितलीमा बसालेँ, किनभने कितलीमा पानी चाहिँ मही पार्नको लागि। अनि फेरि बेलुका खानाको लागि चाहिँ मैले चामल भिजाएँ। कसैले पनि खाना खान्न नि धेरै, त्यही भएर एक टक चामल भिजाएँ। चामल चाहिँ मैले यति भिजाएँ, पानी हालिदिएँ। चाहिँ मही पार्नको लागि दही हो। अब यसलाई चाहिँ मेसिनले गरेर घुमाउने हो।
गाइजहरू, म चाहिँ बेलुका खानु लागेँ। दिउँसो खाजा बनाएँ, सबै गरेँ, मही पारेँ, तर मैले रोटी खाँदिनँ, त्यही भएर बेलुका एकैचोटि खाना म चाहिँ। अनि पल्ट्यो भने आलु चल्ने होला।
साथीहरू, मैले चाहिँ बेलुकाको खानासाना खाएर भाँडाकुँडा माझेर सबै सरसफाइ गरेर म चाहिँ कोठामा आइसकेँ। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? आजको चाहिँ मैले सबै अँध्यारो अँध्यारो भित्र मात्रै बनाएको छु। हाम्रो घर चाहिँ भित्र अँध्यारो छ, त्यसैले अँध्यारो मात्रै केही पनि देखिएको छैन। यस्तो भिडियो नि के बनाएको होला भन्नु होला, के गर्ने यस्तै छ, जस्तो छ त्यस्तै देखाउने हो गाइजहरू। त्यही भएर माइन्ड नगरिदिनु होला, गाउँले जीवन यस्तै छ। अनि मैले चाहिँ सबै कामहरू सकेर अब चाहिँ सुत्नको लागि कोठामा आइसकेँ। अनि त्यसैले मेरो भिडियो चाहिँ राम्रोसँगले फुलवाच गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यदि पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट सेयर गरिदिनु होला। अनि त्यहाँदेखि माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। फेरि फेरि पनि म भोलिदेखि अर्को भिडियो लिएर आउने नै छु। आज चाहिँ रात परिसक्यो, अब चाहिँ म सुत्छु। यति भन्दै हजुरहरूलाई बिदा माग्न आएको हुँ। हस् त, गुड नाइट, बाई बाई, भोलि भेटौँला।